नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, वर्षौं वर्षसम्म काम नगरी ठेक्का ओगट्ने प्रवृत्ति नेपालमा एकपछि अर्को गर्दै बढिरहेको छ। राजधानी उपत्यका भित्रकै आयोजनाहरूमा 350 भन्दा बढी ठेकेदार कम्पनीहरूले समयमै काम गरेका छैनन्। अझ नेताका नजिक भनिएका ठेकेदारहरू त काम गर्दै गर्दैनन्, बरु पद र पहुँचको आधारमा शक्ति देखाएर बस्ने गरेका छन्। गृह मन्त्रालयले काम नगर्ने ठेकेदार कम्पनीहरूको विवरण देशभरबाट सङ्कलन गरिरहेको छ। केही ठाउँमा ठेकेदारहरू पक्राउ पनि परेका छन्, तर यसको निदान भने अझै भइसकेको छैन। आखिर देशका कुन कुन ठाउँमा कसरी ठेक्का ओगटिएको छ? आजको पावर न्युज यही प्रसङ्गबाट सुरु गर्छौँ।
राजधानी भित्रकै आयोजनामा ठेकेदार कम्पनीको मन परी। समयमै काम नगरी विकास आयोजनालाई अलपत्र पार्ने काम राजधानीभित्रै बढी देखिएको छ। राजधानीका अधिकांश सडक सम्पन्न हुनुपर्ने म्याद सकिए पनि काम आधा पनि भएको देखिँदैन। ठेक्का लिन प्रतिस्पर्धा गर्ने व्यवसायीले निर्माणमा उदासीनता देखाउँदा सर्वसाधारणले शास्ति भोग्नु परेको छ। काम नगर्ने र बहाना खोज्ने ठेकेदारका कारण धेरै निर्माण आयोजना लथालिङ्ग बनेको छ। त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक आयोजना। देशको राजधानी प्रवेश गर्ने मुख्य नाका नागढुङ्गा कलङ्की सडक खण्डले दैनिक हजारौं मानिसलाई दिगदार बनाउँछ। यो सडकको सबै खण्डमा सैलुङको विभिन्न जोइन्ट भेन्चर कम्पनीसँग ठेक्का छ। तर सडक विस्तारमा भएको ढिलासुस्ती र लापरवाहीका कारण यो सडकले स्थानीय र यात्रुलाई त्यत्तिकै शास्ति दिएको छ। कलङ्कीदेखि 3 किलोमिटर अघिसम्मको सडक शर्मा सैलुङ कान्छाराम जेभीले जिम्मा पाएको छ। 2074 साल असोज मसान्तसम्म यो खण्डको निर्माण सकिनु पर्थ्यो। त्यसपछिको 3 किलोमिटर सडक लुम्बिनी सैलुङ साप जेभीको जिम्मामा छ। यो खण्डमा पनि असोजपछि म्याद थपिएको छ। नागढुङ्गातर्फको 3.10 किलोमिटर सडक शर्मा सैलुङ कान्छाराम जेभीले निर्माण गर्दैछ। यो खण्डको पनि काम सक्न बाँकी नै छ। केही खण्डमा बल्ल पिच भएको छ। अहिलेसम्म करिब 40% भन्दा काम भएको देखिँदैन। चावहिल जोरपाटी बागमती साखु सडकमा 27% काम। चावहिल जोरपाटी हुँदै साखु जोड्ने सडक खण्ड पुग्ने हो भने त्यो बाटो बर्सातमा धान रोप्न मिल्ने खालको हुन्छ। भत्किएको सडकमा धुलो र हिलोको शास्ति उस्तै छ। 12.5 किमी रहेको यो सडकमा 9 ठेकेदार कम्पनीले 5वटा जेबी गरे। यो सडकको म्याद सकिएको 6 महिना भइसकेको छ, तर काम भने बल्ल 27% मात्रै देखिएको छ। ढोलाहिटी सुनाकोठी चापागाउँ सरस्वती कुण्ड सडक आयोजना। 13 किमी लम्बाइ रहेको यो सडक पनि ठेकेदारको लापरवाहीका कारण हालसम्म पनि बन्न सकेको छैन। यहाँ 6 ठेकेदारले 4वटा जेभी गरेर अहिले म्याद पनि सकिन लागेको छ। सडकको एक खण्डमा दिवा सैलुङ जेभीले विस्तार गर्दैछ। उपत्यका सडक विस्तार आयोजनासँग भएको सम्झौता सकिन 6 महिना बाँकी छ, तर अहिलेसम्म कम्पनीले खासै चासो दिएको छैन। काम शून्य देखिएको छ। कमल विनायकबाट भत्केको पाटी हुँदै नगरकोट जाने सडकको बेहाल। सम्झौता अनुसार 2071 को जेठबाट बन्न सुरु भएको यो सडक 2073 को जेठसम्म बन्नुपर्ने हो, तर निर्माणको जिम्मा लिएको सैलुङ कन्स्ट्रक्सनको काम गराइली अबको जेठमा पनि यसको काम सक्न मुस्किल छ। 16 किलोमिटर सडक बनाउन सैलुङले अझै कति वर्ष लगाउने कुनै टुङ्गो छैन। भारतीय एक्जिम बैंकको 30 करोड लगानी रहेको सडकको काम राम्रोसँग नभएको प्रष्टै छ। सडक विभागका अनुसार वनस्थली बालाजु चौकी बोराटार खण्डमा पनि सैलुङको त्यही शैली हावी छ। 14 करोड रुपैयाँमा ठेक्का परेको यो सडक अझै पनि भइसकेको छैन। सैलुङ कन्स्ट्रक्सनले यो काम कहिले सक्छ भन्ने टुङ्गो अझै लागेको छैन।
यसैगरी गोपीकृष्ण हलदेखि कपनसम्म धोबी खोला करिडोर निर्माणमा पनि सैलुङको कार्यशैली त्यस्तै छ। कपन क्षेत्रमा 3वटा सडकका ठेक्का यही कम्पनीले पाएको छ। समयमै काम नभएर एउटाको म्याद थपिसकिएको छ भने अर्कोको म्याद थप्न डिभिजन सडक कार्यालयले विभागलाई पत्र लेखेको छ। गत साउनमा नै काम सक्नुपर्ने सिद्धार्थ मार्ग, बुद्ध नगर र रत्नराज्य स्कुल पाण्डेश्वर मन्दिर सडकमा भर्खर 26% मात्रै काम भएको छ। गृहमन्त्रीकै जिल्लामा काम नगर्ने 38 ठेकेदार। गृह मन्त्रालयले काम नगर्ने ठेकेदारलाई कारबाही गर्ने चेतावनी दिइरहेका बेला गृहमन्त्री रामबहादुर थापाकै गृह जिल्ला चितवनमा काम नै नगर्ने ठेकेदारहरू फेला परेका छन्। निर्माणको जिम्मा लिएर समयमा काम नसक्ने 38 ठेकेदारको नामावली जिल्ला प्रशासन कार्यालय चितवनले गृह मन्त्रालयमा पठाएको छ। समयमा काम नसक्ने निर्माण कम्पनीमा Puja construction, vision construction, Nana construction, Peldor Himal Nirman Sewa, Bharatpur brothers construction, Prithvi Nirman Sewa, OS engineering Nirman Sewa, Biraj Shivshakti, Pacific builders प्राली लगायत रहेका छन्। चितवनमा सडक, सिंचाई र पुलको काममा ठेकेदार पक्षबाट लापरवाही भएको देखिएको छ। कतिपय आयोजनामा पेस्की रकम लिएर पनि काम नगरेको देखिएको छ। नेताकै नजिकका ठेकेदार काम गर्दैनन्। राजधानीभित्रका हरेक सडक आयोजनामा ठेकेदार कम्पनीको मनपरी चलेको छ र करिब 33 भन्दा बढी आयोजनाहरू समयमा नै नभएको र कमसल भएको भनी रिपोर्ट बाहिर आएको छ, जहाँ अधिकांश ठेक्कामा नेताका नजिकका ठेकेदारहरूकै लापरवाही देखिएको छ। निर्माणमा चरम लापरवाही गर्नेको पहिलो नम्बरमा सांसद हरिनारायण रौनियाकरको पप्पू कन्स्ट्रक्सन छ। यो कम्पनीले हरेक निर्माणमा हात हाले पनि नेतासँगको सामिप्यताका कारण पप्पू कन्स्ट्रक्सन विरुद्ध कसैले बोल्न नसक्ने अवस्था छ। यसैगरी राजधानीभित्र धेरै ठेक्का सम्झौता गर्ने कम्पनीमा सैलुङ कम्पनीको हाबी छ। सैलुङ कन्स्ट्रक्सनका सञ्चालक शारदा अधिकारी तिनै हुन् जसको घरमा तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच थुप्रै पटक वार्ता भएको छ। अहिले पनि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष दाहाल उनकै खुमलटार स्थित घरमा बसेका छन्। अधिकारीको सैलुङ कन्स्ट्रक्सनले मेलम्ची खानेपानी आयोजनाको पाइप हालेपछि सडक पुर्नेदेखि सडक बनाउनेसम्म दर्जनौं ठेक्का पाएको छ। लो बिड गरेर ठेक्का हात पारेका उनले कुनै पनि काम समयमा गरेको रेकर्ड भने छैन। क वर्गको कम्पनी भए पनि सैलुङ कन्स्ट्रक्सनको कार्यशैली पेटी ठेकदारको भन्दा पनि कमजोर देखिएको छ। उच्च नेताहरूको राजनीतिक संरक्षण पाएका ठेकेदारलाई चेतावनी दिन सक्ने हैसियत कसैको देखिँदैन। गृहमन्त्री रामबहादुर थापा बादलले कामचोर ठेकेदारहरूको सूची तयार पार्न निर्देशन दिएपछि सडकका अड्डादेखि स्थानीय सरकारहरूले धमाधम सूची बनाइरहेका छन्। काठमाडौँ महानगरपालिकाले 350 सडकमा काम गरिरहेका ठेकदारहरूको सूची बनाएको छ भने देशका अन्य जिल्लाहरूबाट पनि त्यत्तिकै मात्रामा कामचोर ठेकेदारहरूको सूची आइरहेको छ।
ठेकेदार कम्पनीलाई काम गरेन भनेर भन्न त सजिलो छ, तर ठेक्का प्रक्रियाको सुरुवातदेखि अन्तिम भुक्तानीसम्म निकै ठुलो व्यवधान छ। खास गरी गुन्डागर्दी, नेताका आसेपासेहरूले सताउने मात्र होइन, सरकारी कर्मचारीहरूले पनि त्यस बापतको कमिसन लिने गरेका कारण सदैव ठेक्का प्रक्रिया विवादित हुने गरेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी समयमै काम नगर्ने ठेकेदार कम्पनीहरूको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ ठेकेदारहरूको पीडा र वास्तविकता चाहिँ के छ। अब त्यही सन्दर्भ।
यो सत्य हो कि नेपालमा कुनै पनि ठूला साना निर्माण योजना समयमा सकिने गरेका छैनन्। जुन कुनै निर्माण कार्य तथा योजनाहरू कुनै न कुनै कारणले अवरुद्ध हुने गरेका छन् र निर्माण कार्य समयमा पूरा हुन सकेका छैनन्। समयमा निर्माण कार्य सम्पन्न नभएपछि निर्माण व्यवसायीहरू वा ठेकेदारहरूले सधैँ गाली खेपिरहेका छन्। देशका विभिन्न ठाउँमा निर्माणाधीन पूर्वाधारहरू समयमा पूरा नहुनुमा ठेकेदारको मात्रै लापरवाही छ भन्नु सही नहुन सक्छ। यसमा ठेकेदार कम्पनीहरू मात्र होइन, यससँग सम्बन्ध राख्ने सबै निकायहरू दोषी देखिन्छन्। कुनै ठेकेदारले कुनै पनि स्थानमा निर्माण कार्य सुरु गरेपछि त्यसलाई सम्पन्न गर्न अनेकन अवरोधहरू सिर्जना हुन्छन्। अहिले राजधानीका अधिकांश सडक निर्माण हुन नसक्नुको कारण हो अदालतमा रहेको विचाराधीन मुद्दा। राजधानीमा निर्माणाधीन रहेका 6वटा सडकहरूमा 602 घरधनीको मुद्दा परेको छ। कलङ्की नागढुङ्गा सडकमा 85 जना घरधनीहरूको मुद्दा दर्ता भएको छ। त्यस्तै जोरपाटी साँखु सडकमा 111 जना, जोरपाटी सुन्दरीजल सडकमा 28 जना, साधोबाटो गोदावरी सडकमा 167 जना, साधोबाटो चापागाउँ सडकमा 71 जना, कर्मनासा खोला हरिसिद्धि थैब बाडेगाउँ गोदावरी सडकमा 140 जनाले मुद्दा दर्ता गरेका छन्। उनीहरू सडक निर्माण गर्दा मुआब्जा दिनुपर्ने फैसला भएको भन्दै मुआब्जा नपाएसम्म निर्माण कार्य अगाडि बढाउन नदिने पक्षमा छन्। तर अदालतबाट फैसलाको पूर्ण पाठ नआउँदा समस्या परेको छ। यति मात्र होइन, निर्माण कार्यमा बाधा पुर्याउने अरू थुप्रै कारणहरू पनि छन्। ठेकेदारले काम सुरु गरेपछि विद्युत, ढलको चुहावट, निर्माण क्षेत्रमा पर्ने रुख कटान, टेलिफोनका पोलहरू, सीमा नापीको समस्या लगायतका विविध कारणहरू जेलिएर रहेका हुन्छन्, जसका कारण निर्माण व्यवसायीहरूले समयमा काम गर्न सकेका छैनन्। यसरी कुनै पनि निर्माण कार्य सुरु गर्दा त्यससँग नेपाल विद्युत प्राधिकरण, वन विभाग, नापी विभाग, अदालत, सहरी विकास प्राधिकरण, दूरसञ्चार लगायतका संस्थाहरू प्रत्यक्ष रूपमा जोडिएका हुन्छन्। तर कुनै पनि निकायले आफ्नो जिम्मेवारी सही तवरले पूरा गरेको देखिँदैन। यसरी यस्ता विभिन्न निकायहरूले आफ्नो कर्तव्यलाई सही रूपमा पालना नगर्दा निर्माण कार्य सम्पन्न हुनमा ढिलाइ भइरहेको छ। यस विषयमा सरकारले लोकतान्त्रिक मुलुकमा निर्माण व्यवसायीलाई बिना कारण धरपकड गरेको भन्दै निर्माण व्यवसायीहरूले आपत्ति समेत जनाएका छन्। सरकार आफ्नै कारणले आयोजना निर्माणमा ढिलो भएको भन्दै व्यवसायीलाई दुःख नदिन उनीहरूले आग्रह गरेका हुन्।
समयमा काम सम्पन्न नभएको कुरा चाहिँ साँचो हो होइन, तर यसमा अब निर्माण व्यवसायको कारणले मात्रै यो समयमा सम्पन्न नभएको भने चाहिँ होइन। अब यसका धेरै फ्याक्टर्सहरू छन् होइन, अब अलिकति यो लामो हुनसक्छ। म तिन चारवटा प्राथमिकताको आधारमा भन्नुपर्दा एउटा चाहिँ तपाईँको यो डिपिआर जुन डिजाइन, ड्रइङ र लागत अनुमान जुन बनाइन्छ त्यहाँ चाहिँ अलिकति कमी कमजोरी भएको देखाएको छौँ हामीले है, एउटा त्यो कारण छ। दोस्रो कारण अहिले जुन कार्य अवधि हामीलाई दिइन्छ नि, निर्माण कार्य सम्पन्न गर्ने अवधि दिने कुनै वैज्ञानिक आधार अथवा सूत्र छैन। पूर्व काम गरेको अनुभवलाई आधार मानेर यो काम यतिमा सकिन्छ भन्ने एउटा हचुवाको हिसाबले दिइन्छ। त्यस कारणले त्यसलाई चाहिँ अहिले वैज्ञानिक आधार बनाउनु पर्यो। फेरि हाम्रो जस्तो यो एकदमै भौगोलिक चाहिँ विविधता भएको मुलुकमा होइन, अब हिमाल पारीको जिल्लामा काम गर्ने पनि त्यही समय अनि यता नेपालगञ्जमा काम गर्ने पनि त्यही समय, त्यो समय पनि अलिकति मिलेको छैन।
हामी निर्माण व्यवसायीहरू हेर्नुहोस् है, तपाईँहरूलाई थाहा नभएपछि यो दिन्छौँ। हामी सम्झौता गर्छौँ क्या दुई पक्षमा। सम्झौता भन्ने बित्तिकै त्यो तपाईँलाई के हो थाहा छ, तपाईँले के गर्ने मैले के गर्ने भनेर सम्झौता गर्ने हो। हामी नेपाल सरकारसँग यही सम्झौता गरेर काम गर्छौँ। सम्झौतामा प्रत्येक बुँदा बुँदामा लेखेको हुन्छ कि यो नगरेमा यो, यो नगरेमा यो, यो नगरेमा यो, अन्त्यमा तपाईँको धरौटी जफत, तपाईँको घर खेत लिलामसम्म गर्न सक्ने भन्ने राखेको हुन्छ। त्यो हुँदा हुँदा त्यति राखेको हुन्छ।
उनीहरूले हरेक विकास निर्माणका कामहरू सरकार आफ्नै कारणले ढिलासुस्ती हुने भन्दै कुरा बुझेर मात्रै अघि बढ्न सरकारलाई अनुरोध गरेका छन्। कुनै पनि आयोजना निर्माण गर्नु पूर्व सरकार र निर्माण व्यवसायबीच सम्झौता हुने र सोही सम्झौता अनुरूप काम गर्दा प्रहरीले धरकपट गर्नु कानुन विपरीत र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको व्यवसायीहरूको गुनासो छ। निर्माण व्यवसायीहरूले सरकारसँग सुरक्षाको प्रत्याभूति हुनुपर्ने, चन्दा आतंकलाई निस्तेज पारिनुपर्ने, राजनीतिक पार्टीका भातृ सङ्गठनहरूबाट चन्दा माग तथा दबावहरू तत्काल रोक्न र शान्ति सुरक्षा कायम गराउन जोरदार माग गरेका छन्।
काम नभएको साँचो हो, तर निर्माण व्यवसायको कारणले मात्र होइन भने नि मैले यदि निर्माण व्यवसायको कारणले मात्रै काम ढिला भएको हो भने त्यसको म्याद थप पनि हुँदैन र त्यसलाई विभिन्न चरणमा कारवाही गर्ने प्रक्रिया छ। त्यसको धरोटी जफत गर्न सकिन्छ, त्यसलाई कालो सूचीमा राख्न सकिन्छ, त्यसपछि त्यसलाई चाहिँ 3 वर्षको लागि चाहिँ कुनै काम गर्न नसक्ने बनाउन सकिन्छ र त्यो ठेक्का तोडेपछि त्यो ठेक्का फेरि लगाउँदाखेरि कति पैसा पुग्दैन, कति रकम पुग्दैन, त्यो पहिलो कन्ट्र्याक्टरको घर घरानाबाट बेहोराउने त्यत्रो ठुलो चाहिँ सजाय छ होइन। त्यो सजाय नगरिकन उसलाई म्याद थप गरिरहनु अब यो कुनै राजनीतिक संरक्षण अथवा कुनै आर्थिक लाभको कारणले भएको हो कि अब त्यो हुने परिस्थिति कसरी सिर्जना भयो त? त्यहाँभित्र पनि हामी छिर्न पर्यो नि।
व्यवसाय व्यवसायी बीचको जुन एकता नहुँदा खेरिन आफ्नो कम्पनीको स्वार्थको लागि व्यावसायिक हितभन्दा माथि रहेर कसैले काम गरिराखेका छन् भने नेपाल निर्माण व्यवसायी महासङ्घले यस्तो अवस्था सिर्जना हुनु दिनु भएन। सबभन्दा पहिला राष्ट्रको हित हुनु पर्यो, त्यसपछि संस्थागत हित हुनु पर्यो। केही टेन्डरहरू के अरे सरकारले निकाल्दाखेरि नै किन चाहिँ नि दुईटा जिल्लाको चाहिँ नि एउटा दुईटा जिल्लासँग जोडिएको सडकको टेन्डरहरू निकाल्नु पर्दाखेरि किन एउटा प्याकेज गर्ने? त्यसलाई 10वटा सडक छन् भने 10वटा प्याकेज गरियो भने साना निर्माण व्यवसायीले काम गर्न सक्छन्।
यसरी निर्माण व्यवसायीहरूको समस्याबारे उल्लेख गरिरहँदा ठेकेदारको कुनै दोष नै छैन भन्ने हाम्रो तात्पर्य होइन। निर्माण कार्यमा केही बाधा नै नहुँदा पनि समयमा काम पुरा नगर्ने, काम पुरा गरे पनि गरे जस्तो मात्र गर्ने, गुणस्तरीय काम नगर्ने, सरकारबाट प्राप्त रकमबाट कमसल काम गरी आफ्नो गोजी भर्ने ठेकेदारहरूको पनि कमी छैन यहाँ। यसरी नेपालमा निर्माण कार्यलाई तोकिएको समयमा सम्पन्न गर्नको लागि ठेकेदारदेखि सम्पूर्ण निकाय जिम्मेवार बन्नुपर्छ र बिना कुनै अवरोध पनि निर्माण कार्यमा ढिलाइ गर्ने ठेकेदारलाई सही अनुगमन गरी कारबाही गर्नुपर्छ। तब मात्र निर्माणाधीन पूर्वाधारहरू समयमा पुरा हुनेछन् र जनताले पाइराखेको शास्ति केही हदसम्म कम हुनेछ।
काम नगर्नका लागि यहाँ अनेकौं अनेक बहानाहरू छन्। बहानाहरू हुँदैमा काम गर्ने प्रवृत्तिबाट कुनै पनि ठेकेदार कम्पनी पन्छन पाउँदैन। त्यसैले समयमै काम सिद्ध्याउनका लागि छिटो प्रक्रियामा काम थालिनुपर्छ। गृह मन्त्रालयले सुरुवात गरेको यो काम आफैमा सकारात्मक छ र छिटो काम सिद्ध्याउने गरी सबै ठेकेदार कम्पनीहरूलाई कानुनी प्रक्रियामा ल्याइयोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।